यहाँहरू सबैलाई जय मसीह र स्वागत छ परमेश्वरको वचनको सेवामा। म आज हामी क्रिस्चियनहरू ग्लोबल पेन्डेमिकको बेलामा हामी के के गर्ने भन्ने कुराहरू पाँचवटा तरिकाहरू आज केही बताउन गइरहेको छु। पाँच तरिकाहरू हामी सबैले ग्लोबल वाइज विश्वभरि हामीले चाहिँ नै यो भोगिरहेको अवस्था छ। अनि तपाईँ कुन अवस्थामा हुनुहुन्छ प्रभु जान्नुहुन्छ। र मैले यो विषयमा हामी क्रिस्चियनहरूले गर्ने पाँचवटा तरिकाहरू तपाईँहरूको बिचमा ल्याइरहेको छु। पहिलो, परिवारको वेदी तयार गर्नुहोस्। परिवारमा वेदी स्थापना गर्नुहोस्। प्राचीन समयमा कुनै ठुल्ठुला चर्चहरू थिएनन् र प्राचीन समयमा यसरी नै घर घरमा सानो सानो समूहमा चाहिँ सङ्गतिहरू गर्ने कुराहरू हुन्थ्यो। र अब अहिले आएर, अहिले 21औँ शताब्दीतिर आएर हामी देख्छौँ कि धेरै ठुल्ठुला मण्डलीहरू हामीले देखिरहेका छौँ थियो। तर अहिले हामीलाई प्रभुले एउटा फेरि त्यो प्राचीन समयतिर ल्याउनु भएको छ। घर घरमा सङ्गति गर्ने, मण्डली जाने, धेरै भेला हुने अवस्थाहरू अहिले हाम्रो बिचमा छैन। तपाईँ हामीलाई सर्वविदितै छ। त्यसो भएकोले अब यो एउटा गोल्डन अपर्च्युनिटीको रूपमा तपाईँले लिनुहोस् र यसलाई चाहिँ तपाईँले के गर्नुहोस् भने होइन, घरमा आराधनाको एउटा वेदी तपाईँले बनाउनुहोस् है, एउटा तयार गर्नुहोस्। जस्तै परमेश्वरले अब्राहम, इसहाक, याकूबका परमेश्वर म हुँ भनेर उहाँले चाहिँ नै भन्नुभएको कुराहरू तपाईँलाई थाहा छ है। त्यस्तै हामीले पनि अहिले चाहिँ यो हाम्रो घर र घरानाको प्रभु बनाउने बेला आएको छ। हामी धेरै समय व्यस्त थियौँ, विभिन्न समयहरूमा हामी व्यस्त भएर गुज्रिरहेको अवस्था थियो। कहिले परिवारलाई समय दिन नपाउने, कहिले श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई, बाबुआमाले छोराछोरीलाई, छोराछोरीले बाबुआमालाई, आफन्तहरूसँग बस्ने मौकाहरू चाहिँ नि नमिलिरहेको थियो। यो टप कम्पिटिसनको वर्ल्डमा विभिन्न प्रकारका आफ्नै प्रकारका कम्पिटिसनहरू, समस्याहरू चाहिँ भइरहेको अवस्थामा यो सबैले फेस गरिरहेका थियौँ है। त्यसो भए तर अहिले चाहिँ हामीले एउटा गोल्डन अपर्च्युनिटीको रूपमा, एउटा मौकाको रूपमा हामीले चाहिँ प्रभुले हामीलाई यो दिनुभएको छ, त्यसरी हामीले लियौँ र घरमा बसेर तपाईँले आराधना, स्तुति, प्रशंसा गर्नुहोस्, सँगै परिवारसँग वेदी तयार गर्नुहोस्, पहिलो कुरा। दोस्रो कुरा, परमेश्वरको उपस्थितिमा जानुहोस्। परमेश्वरको उपस्थिति, मान्छेले धेरैचोटि प्रभुको उपस्थितिको महसुसहरू गरिरहेको हुँदैन, उपहारहरूको चाहिँ खोजी गर्छन् मान्छेले। अहिले भौतिक, धेरैचोटि हामी भौतिक कुराहरूतिर याद गर्छौँ अनि हामी उपस्थिति होइन उपहारको पछि लाग्छौँ। धेरैचोटि हामीलाई त्यो कसले के दियो, के उपहार दिने आदि इत्यादि कुराहरूमा हामी धेरै समय बिताइरहेका हुन्छौँ है। त्यसो भएकोले गर्दाखेरि परमेश्वरको उपस्थिति अहिलेको बेला चाहिँ हामीले खोज्नुपर्छ। भजन सङ्ग्रह 16:11 तपाईँले पल्टाउनुहोस्। भजन सङ्ग्रह त्यहाँ छ, तपाईँको उपस्थितिद्वारा तपाईँले आनन्दले मलाई गदगद पार्नुहुन्छ है। त्यसकारण हामीलाई उपहारहरूले, भौतिक वस्तुहरूले एकछिन मात्रै, केही बेर मात्रै हामीलाई आनन्द दिन्छ, तर परमेश्वरको उपस्थितिले चाहिँ हामीलाई जहिलेसुकै गदगद एक प्रकार खुसी हामीलाई दिने रहन्छ। त्यसकारण हामीले चाहिँ त्यसको खोजी गर्नुपर्छ। र यहाँनिर हामी देख्छौँ कि परमेश्वरको उपस्थितिमा चाहिँ हामी रहनुपर्छ, किनभने त्यहाँ चाहिँ सुरक्षा छ। आमेन। दोस्रो कुरा, पहिलो कुरा पारिवारिक वेदी हामीले तयार गर्नु पर्यो। यो अहिले गोल्डन समय हो प्रभुले हामीलाई दिनुभएको। र दोस्रो कुरा चाहिँ हामीले परमेश्वरको उपस्थितिमा बस्ने, यो समय परमेश्वरको उपस्थितिमा रहने, किनभने त्यहाँ चाहिँ आनन्द छ। परमेश्वरको उपस्थितिमा त्यहाँ चाहिँ सुरक्षा छ, भौतिक वस्तुमा छैन, भौतिक थोकमा छैन, परमेश्वरमा चाहिँ सुरक्षा छ। त्यहाँ चाहिँ हामीलाई जीवन छ है, त्यहाँ चाहिँ सुरक्षा छ, आनन्द छ। आमेन। त्यसकारण दोस्रो कुरा त्यो। तेस्रो कुरा चाहिँ वचनमा ध्यान दिने, नडराउने। बाइबलमा धेरैचोटि भनेको छ, नडराऊ नडराऊ भनेर भनेको धेरै हामी सुन्छौँ है। त्यसो भएकोले हामी धेरैचोटि हो हल्ला सुनेर यो पेन्डेमिकका कुराहरूले, विभिन्न आर्थिक समस्या, मान्छेका यो सामाजिक सञ्जालले आएका विभिन्न प्रकारका कुराहरू आदि इत्यादिले गर्दाखेरि हामी चाहिँ के गरिरहेको हुन्छौँ भने न्युजहरूले डर लागिरहेको जस्तो जस्तो फिल भइरहेको हुन्छ कतिचोटि, होइन? तर यहोशू 1:8 तपाईँले त्यहाँ पल्टाएर हेर्न सक्नुहुन्छ। त्यहाँ लेखेको छ, दिन र रात, दिन र रात ध्यान गर्नु वचनमा है। यहोशू 1:8 त्यही छ, दिन र रात ध्यान गर्नु। अनि यशायाह 54:17, तेरो विरुद्धमा बनाएका जुनसुकै हतियारले पनि तँलाई जित्न सक्ने छैन। हाम्रो विरुद्धमा बनाइएका कुनै पनि हात हतियारले, नोट गर्नुहोस् है, यो हाम्रो विरुद्धमा यहाँ भनेको छ, तेरो विरुद्धमा है, तेरो विरुद्धमा उठाएका जुनसुकै हतियारले पनि तँलाई जित्न सक्ने छैन। हालेलुया। नोट, त्यो ध्यान गर्ने हो, मनन गर्ने, परमेश्वरको वचनले के भन्छ, नडराउने, त्यसलाई विश्वास गर्ने, यहाँसम्म कि पवित्र आत्माबाट त्यो हाम्रो जीवनमा त्यो चाहिँ देखा परोस्, वचन चाहिँ देखा परोस्, हाम्रोमा देखा परेको होस्। आमेन। त्यो प्रकारले होइन। अनि प्रस्थान 14:14 त भन्छ के भन्छ, उहाँ हाम्रो तर्फबाट लड्नुहुन्छ, तिमीहरू केवल स्थिर बस। आमेन। उहाँ त हाम्रो तर्फबाट लड्नुहुन्छ, हाम्रो साथमा हुनुहुन्छ। अनि भजन सङ्ग्रह 190 तपाईँले हेर्नु भने त्यहाँनिर जतिले मेरो नामलाई गरेको छ म तिनीहरूको रक्षा गर्नेछु। त्यो पुरै 190 तपाईँले हेर्नु भने उहाँको छत्रछायामा बस्नेहरूलाई, उहाँमा शरण लिनेहरूलाई, उहाँको साथमा लिनेहरूलाई हजारौँ समस्याहरू आए पनि है, हजारौँ दसैँ हजारवटा समस्या आए पनि प्रभुले हामीलाई सुरक्षा दिनुहुन्छ। बाइबलले वचन छ। यसलाई चाहिँ हामीले मनन गर्ने, यो वचनलाई मनन गर्ने, पुनः पनि है ध्यान गर्ने, योशूले जस्तो वचनलाई ध्यान गर्ने, वचनले के भन्छ त्यो कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्छ यो बेलामा। आमेन। यदि हाम्रो परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भने हामी किन डराउने है? उहाँको हामीले नाउँ ग्रहण गर्छ, हामीलाई सुरक्षा छ। आमेन। अनि त्यो कुराहरू चाहिँ हामीले मनन गर्ने, अन्य कुराहरू होइन यो बेलामा। आमेन। तेस्रो कुरा भयो। अब चौथो कुरा चाहिँ परमेश्वरले भनेको सुन्ने र बोल्ने है। परमेश्वर के बोल्नुहुन्छ हामीसँग? नडरा, भोलिको लागि फिक्री नगर। म त सिम्पल कुरा हो बोल्नु त भयो है, सिम्पल एकदमै सामान्य कुरा हो तपाईँ हामीसँग बोल्नुभयो, तर त्यसलाई चाहिँ हामीले एकदमै गहकिलो, सरल होइन तर सरल कुरालाई गहकिलो प्रकारले हामीले विश्वास गर्नुपर्छ है। त भोलिको लागि चिन्ता नगर, फिक्री नगर, होइन? परमेश्वर बोल्नु भएको छ है, त्यो कुरो थाहा छ नि तपाईँलाई। ए त्यसो भए चाहिँ हामीले बाइबलमा यो पदहरू पनि केही हेऱ्यौँ भने जस्तै हामीले यो मर्कुस 11:23 है, यहाँनिर हामी देख्छौँ होइन, यहाँ मर्कुस 11:23 र 24 हामी त्यहाँ देख्छौँ कि यो पद के छ त त्यहाँ भन्दाखेरि यो पदलाई चाहिँ दाबी गरेर केनेथ हेगिनले पनि बोल्ने गर्थ्यो है। अनि यो पदलाई दाबी गरेर त्यो पद चाहिँ तपाईँले घरमा गएर हेर्नुहोस् है, मर्कुस 11:23 र 24 केनेथ हेगिनले यो पदलाई दाबी गरेर बोल्थे। अनि उसको जीवनमा तपाईँलाई थाहा छ मुटुको रोग थियो, समस्या थियो, ऊ मर्न लागेको थियो। तर एक दिन उसले पढ्दै जाँदाखेरि यो पदलाई भेट्यो है। यो पदलाई पाइसकेपछि उसले त्यही पद दाबी गर्दै बोल्नु थाल्यो, म निको भएको छु, म प्रभुमा निको छु, म प्रभुमा स्वास्थ्य छु। यसरी उसले बोल्न थाल्यो र ऊ चाहिँ पुरा निको पनि भयो, मुटुको रोग थियो र पछि ऊ पुरै राम्रो एउटा फेथ पब्लिकेसन भनेर उसले चाहिँ ठुलो चलायो, तपाईँलाई थाहा छ एउटा यो। अनि ऊ चाहिँ एउटा काल ठिक्क समयसम्म औषध आयो मान्छेको हुनेसम्म ऊ बाँच्यो र ठुलो प्रभुको कामहरू गर्यो। अनि अहिले पनि केनेथ हेगिन मिनिस्ट्री हजुरहरूलाई थाहा छँदैछ। त्यसो भएकोले उसले पनि यसरी बोल्थ्यो अनि तपाईँ र हामीले पनि बोल्नुपर्छ। हितोपदेश 1:23 मा 33देखि 23 हेऱ्यौँ भने होइन, त्यहाँ येशूसँग बोल्नुभएको, येशूसँग 1:1 मोशासँग बोल्नुभएको होइन, एलियासँग परमेश्वर बोलेको होइन, यी सबै कुराहरू हामी देख्छौँ यी व्यक्तिहरूलाई। जब यो कुराहरू हामी देख्छौँ नि, बोलेको कुराहरू, अनि उनीहरूले जुन कुरा सुने त्यो बोले क्या, अनि बोलेपछि होइन त्यो बोल्थे अनि प्रभुले काम गर्छ। त्यसकारण विश्वास सुनाइबाट आउँछ, सुनाइ परमेश्वर प्रचारबाट आउँछ, परमेश्वर वचनबाट आउँछ र हामीले चाहिँ सुन्नुपर्छ। आमेन। सुन्ने हो परमेश्वर वचन, के गर्ने? सुन्ने हामीले। हालेलुया। अनि बोल्ने, बोल्ने, यो बेलामा बोलिरहने। येशूको नाममा पेन्डेमिक ठिक भएको छ। रोगी हुनुहुन्छ भने येशूको नाममा मेरो रोग निको भएको छ। आर्थिक अभावहरू छ भने येशूको नाममा ठिक भएछ। पैसाहरू भने येशूको नाममा मिराकल्सहरू भएको छ। अहिले नै येशूको नाममा, अहिले नै पिता पुत्र पवित्र नाम, अहिले नै, now in the name of Jesus. तपाईँले यसरी बोलिरहनुहोस् अनि त्यही बोल्दा बोल्दै त्यही कुरा हुनेछ। आमेन। पाँचौँ कुरा चाहिँ गर्नु चाहिँ एकदमै शक्तिशाली हो है। डुइङ is very powerful है, डुइङ is powerful. हामी सुन्छौँ, बोल्छौँ, विश्वास गर्छौँ, हिँड्छौँ, तर काम चाहिँ गर्दैनौँ नि, त्यो चाहिँ काम छैन। तर सुन्ने र विश्वास गरेर बोलिहाल्ने काम हामीले गर्नुपर्छ। जब बोल्छौँ त्यहाँ काम छ। जस्तै लुका 5 अध्यायको 7 अनि 4, 5, 6, 7 हामीले हेऱ्यौँ भने येशू चाहिँ एक दिन गेनेसरेत तालको किनारमा उभिरहनु भएको थियो होइन। त्यहाँ सिमोन डुङ्गा रातभरि होइन त्यहाँ चाहिँ सफा गरेर माछा नपरेर सफा गरेर बसिरहेको थियो एकदमै। अनि तर त्यहाँनिर चाहिँ येशू पुग्नु भयो र भन्नुभयो, गहिरोमा लगेर माछ त्यसलाई त्यो जाल हान भनेर चाहिँ भन्नुभयो। उसको परिस्थिति चाहिँ अप्ठ्यारो थियो, तर पनि उसले गर्यो। अनि जाल प्रभुले भनेकै ठाउँमा गएर चाहिँ नि हान्यो गहिरोमा। अनि हानिसकेपछि त्यहाँ चाहिँ नि यति धेरै माछा पर्यो। Doing is powerful. यदि त्यहाँ उसले म रातभरि खोजेँ मैले पाएको छैन भन्दै उसले भनेको भए त्यहाँनिर केही पनि हुने थिएन। त्यस कारणले गर्नु चाहिँ महत्त्वपूर्ण कुरा। Doing is powerful. तपाईँको परिस्थिति कस्तो छ, तर प्रभुले जे भन्नु हुनसक्छ, डुङ्गा माझिरहेको अवस्था जस्तो छ भने पनि थाक्नु भएको छ, कामहरू सेवकाईहरू जिन्दगीदेखि थाक्नु भएको छ, न प्रभुले भन्ने ठाउँमा अझै गहिरो ठाउँमा जानुहोस्। यो बेलामा गहिरोतिर प्रभुको राज्यमा गहिरो डुब्नुहोस् अनि त्यहाँनिर चाहिँ तपाईँले काम गर्नुहोस्। त्यहाँ चाहिँ प्रभुको प्रशस्त मात्रामा आशिष हुनेछ। आमेन। र ग्लोबल पेन्डेमिक बेलामा हामी विश्वासीले गर्नुपर्ने 5 कुराहरू आज मैले यो विषयमा तपाईँहरूको बोलेँ। पवित्र आत्माले तपाईँलाई सहायता गर्ने। 1 नम्बर, पारिवारिक वेदी तयार गर्ने यो बेलामा। दोस्रो नम्बर, परमेश्वरको उपस्थितिमा बस्ने। तेस्रो नम्बर, वचनमा ध्यान दिने, नडराउने। आमेन। चौथोमा, परमेश्वरले भनेको सुन्ने र आफूले पनि बोल्ने। हालेलुया। त्यसै अनि पाँचौँमा, अब यी सबै भयो, अब गर्नु। पाँचौँमा चाहिँ गर्नु। Doing is powerful. तपाईँले सुनेका यी सबै कुराहरू मैले भने एउटा कुरा, तपाईँले सुन्नुभयो अर्को कुरा, तर गर्नु चाहिँ महत्त्वपूर्ण कुरा है। त्यस कारण गर्नुहोस् अनि त्यहाँ चाहिँ प्रभुले प्रशस्त मात्रामा आशिष दिनुहुन्छ। प्रभुले के भन्नुहुन्छ त्यो कुराहरू गर्नुहोस् अनि प्रशस्त मात्रामा आशिष दिनुहुन्छ। आमेन। प्रभुले तपाईँको परिवारमा, तपाईँको मिनिस्ट्रीमा, तपाईँको फ्यामिलीमा आत्मिक होइन, भौतिक, शारीरिक सबै प्रकारका आशिषहरू प्रशस्त मात्रामा यीशुको नाममा दिनुभएको होस्। आमेन। प्रशस्त मात्रामा तपाईँको जागिरहरूमा, मतलब जागिरहरूमा, अफिसियली कामहरू, मिनिस्ट्रीमा, त सबै क्षेत्रमा मिराकलको रूपमा है, एकदमै सोचेको भन्दा धेरै कसरी भयो भन्ने प्रकारले प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्।
Amen. God bless you, Lord. प्रभुले तपाईँलाई प्रशस्त मात्रामा आशिष दिउन्।